बीच जानकारी गराउन चाहन्छु। दशौँ महोत्सवपछि यो 11औँ महोत्सव हामीले सञ्चालन गर्ने भनेर जुन हाम्रो टिम लागिरहेको छ, हामीलाई केही यो समय अभावले गर्दा प्रचार प्रसार लगायत अन्य कुराहरूमा पनि हामीलाई केही कठिनाइ भएको कुरा पनि यहाँहरूमा जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा यहाँहरूको साथ सहयोगले गर्दा नै हाम्रो यो महोत्सव सभ्य र भव्य भएर दशौँ महोत्सवसम्म सफलतापूर्वक सम्पन्न भएको हुँदा यो आउने 11औँ महोत्सवलाई पनि यहाँहरूको साथ सहयोग अझ धेरै हुनेछ र यस महोत्सवलाई राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको अझ राम्रो प्रभाव पार्न हुन हजुरले अझै ठुलो योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा राख्दै उपस्थित सम्पूर्णमा पुनः न्यानो स्वागत व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद मूल आयोजक समिति संयोजक सुबिन श्रेष्ठज्यू। र मैले थोरै अहिलेसम्म भएका हजुर सम्पूर्ण पत्रकारज्यूहरूलाई अहिलेसम्म यो 11औं राष्ट्रिय हेमजा आलु महोत्सवका लागि हामीले गरेका कार्य प्रगति विवरणहरू पनि मैले सुनाउन चाहन्छु। हाम्रो लगभग लगभग अहिलेसम्म हामीले 60देखि 70% कामहरू लगभग सफल निर्माण भइरहेका छन्। हाम्रो कृषिको तर्फबाट पोखरा महानगरदेखि क्षेत्रीय, प्रदेश र केन्द्रीय निकायहरूसँग नि हाम्रो समन्वयहरू गर्ने काम र हामीले उनीहरूसँग मिलेर कृषि स्टलहरू व्यवस्थापन गर्ने कामहरू पनि हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। र त्यो आलुको पहाड बनाउनको लागि हेम्जाको आलुहरू जम्मा गर्ने कामहरू पनि लगभग लगभग हामीलाई चाहिने यथेष्ट रूपमा हामीले साङ्केतिक रूपमा, सांस्कृतिक रूपमा पनि हामीले लगभग लगभग सबै कलाकारहरूसँग हामीलाई 8 दिनलाई चाहिने सम्पूर्ण कलाकारहरूको हामीले उनीहरूसँग सम्झौता गरिसकेका छौँ। र हामीलाई अब अहिलेसम्म आजको दिनसम्म आउँदासम्म हामीलाई प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजकहरूदेखि लिएर सहयोगी हातहरू हामीलाई जति मात्रामा यस महोत्सवलाई अगाडि लैजान चाहिने सहयोगी हातहरू पनि हामीले हाम्रो अगाडि आइसकेको छ र हामी सबैसँग सम्झौता गरेर अगाडि बढिसकेका छौँ। लगभग लगभग अब हाम्रो फिजिकल स्ट्रक्चरको रूपमा स्टल निर्माणको कामहरू लगभग लगभग अन्तिम चरणमा अब हामीले सुरु गरेर बनाउन लागिरहेका छौँ भने र अन्य कुराहरू लगभग हामी अहिले अन्त्य चरणमा आएर अब यो विशेष गरेर हजुरहरूको माध्यमबाट यसलाई अगाडि लैजानको लागि र विभिन्न इलेक्ट्रोनिक मिडिया, पेपर मिडियाहरू, सम्पूर्ण मिडियाहरूलाई आह्वान गर्दै आजबाट नै हामीले अझ बृहत रूपमा यस महोत्सवलाई सभ्य र भव्य रूपमा सञ्चालन हुन्छ भन्ने हामीले आशा लिँदै आजको यस कार्यक्रम सञ्चालन गरेका हौँ। र सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण साथीहरूलाई पनि म आगामी दिनहरूमा यस महोत्सव समापन हुने दिनहरूसम्म एकदम यसलाई अगाडि लैदिनको लागि पनि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। र अब म अर्को फ्लोर भनेको अब बिस्तारै हामीसँग विज्ञहरू हुनुहुन्छ, कृषि विज्ञको रूपमा मनोहर सर हुनुहुन्छ कृषि महाशाखाबाट र कृषि विकास निर्देशनालय लुम्लेबाट हाम्रो चन्द्रकान्त सर हुनुहुन्छ र कृषक हामीसँग चित्रनाथज्यू हुनुहुन्छ। र उहाँहरूलाई केही हजुरहरूको केही त्यस्ता जिज्ञासाहरू रह्यो भने यहाँ जिज्ञासाको रूपमा राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरूले प्रत्येक वर्ष सिजनको बेलामा चाहिँ कति अब आलु उत्पादन गर्दै आइराख्नु भएको चाहिँ छ, कस्तो छ अवस्था होइन? अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ अब उत्पादन बढेको अवस्था छ अथवा घटेको अवस्था चाहिँ छ, यसको बारेमा पनि तपाईँले खुलाइदिनु भयो भने राम्रो हुन्थ्यो। धन्यवाद।
यो विभिन्न त्यो अगाडि मञ्चमा आसीन विज्ञहरू देखिरहेको छु। यो कृषिमा धेरै कृषि धेरै कृषि भनिएको छ। यो हेम्जामा कृषियोग्य जमिनहरू यताउति बनाइएको अनि त्यसपछि फेरि प्रशासनिक रूपमा चाहिँ जग्गा बाँडफाँडमा यताउति भएको गर्न नपाउने भनिएको अनि आलु योग्य जमिनलाई हामीले यो कृषिमा योग्य विज्ञहरूले यो हेम्जालाई प्रपर आलु महोत्सव मनाउनेको नाममा यहाँ मञ्चमा बसिरहँदा यो योग्य विज्ञहरूले चाहिँ के के यो कृषकहरूलाई के के दिनुभएको छ, के के भूमिका खेलिदिनु भएको छ, त्यो जान्न पाएदेखि हामीले लेख्न पाउँथ्यौँ कि? धन्यवाद।
धेरै कुराहरू विगतदेखि नै आएका छन्। अब सरस्वती आलु महोत्सव यो बिचमा 3 वर्ष ग्याप हुँदै गर्दा हामीलाई धेरै नै डेटादेखि अरू धेरै कुराहरू र यो बिचमा जुन परिस्थिति पनि अलिकति परिवर्तन भयो, ट्रेन पनि जग्गा कृषिबाट गैर कृषिमा जाने कुराहरू पनि आयो। यही बेलामा हाम्रो खेतीयोग्य भूमि चाहिँ कृषि र गैर कृषि भनेर जग्गा वर्गीकरण गर्नै पर्ने अवस्था पनि आयो। यो चरणबाट चाहिँ अहिले हामी हेम्जामा चाहिँ राष्ट्रिय आलु महोत्सवको हिसाबले मनाइरहँदाखेरि अब के छ त यो हेम्जाको अवस्थामा सेरोफेरोमा रहेर भन्ने छ। हेम्जाको अहिले सबैले हामीलाई थाहा भएको र आम जनतालाई के थाहा छ भने हेम्जाको निलो आलु, यहाँको MS 42.3 भन्ने जातको आलु, यो 3 वर्ष अगाडिसम्म हामीले योभन्दा पहिलो महोत्सव गर्दै गर्दा यो चाहिँ दर्ता भएको थिएन, नेपाल सरकारले सूचीकृत गरेको थिएन। अहिले चाहिँ यसलाई पनि अब रजिस्टर भएको जात छ, यो MS 42.3 register भएको जात छ। र अब क्षेत्रफलको हिसाबमा अहिले त मैले यो रातो उसमा हेर्दै गर्दा त 590 भन्ने हेक्टर लेखिया रहेछ। हामीले पहिलाको तथ्याङ्कहरू केलाउँदै गर्दा 450 हेक्टरमा चाहिँ आलुको क्षेत्रफल हो र अहिले यो आलुको क्षेत्रफलहरू आलु बाहेक अरू बालीहरू पनि इन्ट्री गर्दै गर्दा, विशेष गरेर आलुमा भन्दा पनि कति तरकारीहरूको पनि क्षेत्र इन्ट्री गर्दै गर्दा अहिले पहिलाको तुलनाको हिसाबले अझै क्षेत्रफल चाहिँ घटेको। हामीले आकलन चाहिँ अहिले लगभग 300 हेक्टर भनेको 150 हेक्टर चाहिँ आलुको क्षेत्रफल हाम्रो यो क्यालकुलेसन को आधारमा चाहिँ देखिन्छ। त्यो भनेको 300 हेक्टरमा आलु फल्नु भनेको पनि सानो एरिया होइन, एक रोपनी बराबर 20, एक हेक्टरमा 20 रोपनी हुन्छ। यसले गर्दाखेरि यो ठाउँमा 300 हेक्टरमा आलु फल्ने भनेको राष्ट्रिय एभरेज चाहिँ 16 मेट्रिक टन प्रति हेक्टर छ। भनेको हामीले हेम्जाको आलु भएन अथवा उत्पादन कम भयो भन्दै गर्दाखेरि के हो भने हिजो सबै भूमि कृषिमा थियो, सबैले आलु लगाउनुहुन्थ्यो, सबै यसैको आम्दानीबाट जीविका चलेको थियो। आज हाम्रा अरू एक्सपेन्सेसहरू पनि बढी भए अनि यसबाट आएको आम्दानीले मात्रै हाम्रो जीविका धान्न नसकेको कुरा चाहिँ सत्य हो, होइन। यो सँगसँगै आलु भनेको निश्चित समयमा जाडोको समयमा हामीले गएर फाँट हेर्दै गर्दाखेरि पनि यो हेम्जाको जति पनि फाँटमा हामी निरीक्षणको क्रममा आउँछौँ, यो त्यो मुख्य सिजनमा त आलु त लाउनुहुन्छ। 3 महिनाभित्र यो एमएस जातको आलु 100 दिनभित्र त आलु खनिसकेका हुन्छ। अधिकांश क्षेत्रमा के हुन्छ भने अहिले आउँदाखेरि पनि आलु छैन, अब 3-4 महिना अगाडि आउँदा पनि आलुको सुरसार थिएन भन्दाखेरि त धेरै मान्छेलाई चाहिँ के भने आलु लगभग घट्यो कि घर मात्रै बन्यो कि भन्ने छ। तर अहिले जति पनि क्षेत्रफलमा हाम्रो आलु यहाँ चाहिँ उत्पादन छ, यो पहिचान पनि हो। आलु अरूको तुलनामा राम्रो पनि हुन्छ, कम मेहनतले पनि यहाँ धेरै फल्ने ठाउँ हो। त्यो हिसाबले हेम्जामा आलुको लागि चाहिँ अब उर्वर भूमि पनि हो, यहाँको प्रवर्धन पनि राम्रो छ र यहाँको निलो आलु भनिसकेपछि अन्त पनि छ। पोखरामा यहाँ मात्रै होइन कि अहिले पोखरा महानगरपालिका हामीले पनि 50 टन जति आलुको बिउ उत्पादन गरेका छौँ। भनेको त्यो आलुको चाहिँ गुणस्तरीय बिउ भयो भने त्यसको राम्रो हुने र हेम्जाका योभन्दा अगाडि जति पनि महोत्सवहरू हुन्थे सधैँ कोल्ड स्टोर निर्माण गर्ने भनिन्थ्यो। अहिले हेम्जामा चाहिँ आलुको 1000 मेट्रिक टन क्षमताको चाहिँ हेम्जा कोल्ड स्टोर आलुको निर्माण पनि भएको छ। भनेको अहिले हेम्जामै होला यो महोत्सवबाटै सपोर्ट नभइकन नि यहाँको व्यवसायले गर्नुभएको छ। यसलाई प्रदेश सरकारले 2 चरण गरेर सहयोग पनि गरेको छ। यसले गर्दा हामीलाई आलुको कोल्ड स्टोर पनि भयो। अब अलिकति बढी चाहिँ कृषकहरू नै किन भन्दा अब कृषिमा टिकाउन नसकेर, कृषिमा फाइदा नपुगेर, यसकै मात्रै आम्दानीले धान्न नसकेर पनि हो एउटा पाटो। र अर्को कुरा चाहिँ के हो भने जग्गा बिक्री वितरण गर्दा एक हात जग्गा बेच्यो भने अब यो दुःख गर्न नपर्ने, केही गर्न नपर्ने, अरू धेरै कुराहरू आउने, यी कारणले गर्दा पनि कृषिप्रतिको अलिकति विकर्षण चाहिँ भएकै हो, होइन। राज्यले सपोर्टको कुरा गर्ने हो भने तत्कालीन समयमा आजभन्दा 8-10 वर्ष पहिला मुस्किलले एउटा जिल्ला कृषि विकास कार्यालयमा बस्दै गर्दा 12-15 लाखका बजेटहरू हुन्थे। अहिले कुरा गर्ने हो भने बजेटको मात्रा यहाँ विभिन्न प्रदेश, स्थानीय र सङ्घका कार्यालयहरू गर्दाखेरि यहाँ करोडौँका बजेटकाहरू छन्। बजेटले मात्रै सुधार हुने हुने होइन। र पछिल्लो हामीले यो यहाँको हेम्जाको चाहिँ हामीले पोखरा महानगरपालिकामा हेम्जाका हरेक किसानको सूचीकरण गरेर कृषकको दर्ता गरिसक्यौँ। हामी यो हेम्जा आलु महोत्सवकै अवसर पारेर हरेक किसानलाई परिचय पत्र दिँदैछौँ। त्यो परिचय पत्र दिँदै गर्दा 1809 जना कृषकहरू चाहिँ त्यो सिस्टममा चाहिँ उहाँहरूको विवरण हामीसँग अनलाइन विवरण आइसकेको छ। उहाँहरूलाई यो भेरिफिकेसन गरेर हामी 26 गतेदेखि यही महोत्सवको अवसर पारेर उहाँहरूलाई हामी डिजिटल कार्ड दिँदैछौँ। त्यो कार्डमा चाहिँ कुन कृषक कुन लेभलको भन्ने पनि हुन्छ र त्यसैको आधारमा यो नेपाल सरकारले सङ्घीय मन्त्रालयले नेपालभरि किसान सूचीकरण र वर्गीकरण भन्ने अप्सनमा लिएर आएको हो। यसलाई भोलिसम्मको कुरा के भनेको छ भने यही वर्गीकरण कार्डको आधारमा नेपाल सरकारले पेन्सनसम्म दिन सक्ने, अब पछिल्लो समय, अहिले तुरुन्त होइन, पछिल्लो समय दिन सक्ने एउटा आधार बनाएको छ। त्यो कार्ड चाहिँ हामीले अरू वडामा सकेका थिएनौँ, तर हेम्जा वडा नम्बर 25 मा चाहिँ हामीले त्यो काम पनि सम्पन्न गरेको अवस्था छ। अब हामीले यो महोत्सवको अवसरमा के गर्छौँ त, महाशाखाबाट के गर्छौँ, यहाँ अरू कार्यालयहरूले के के गर्नुहुन्छ भन्ने हिसाबमा अलिकति यो जनचेतनामूलक कार्यक्रम अलि बढी गराउनु पर्यो। यहाँ अलिकति कता कता कृषकहरू छायामा भए, कृषि उत्पादन छायामा भयो, योभन्दा अरू चिजहरू अलि बढी आयो कि भन्ने यहाँ जनगुनासो धेरै नै आएको। कृषकको भन्दा गैर कृषि उत्पादन बिक्री वितरण गर्नेलाई अलि प्राथमिकता पाएको अथवा कृषकको लागि सम्मान, कृषकको उत्पादनहरू बिक्री वितरणमा चाहिँ अलिकति प्रब्लम आयो कि भन्ने हिसाबले अलिकति अहिलेको अब केही पहिलाका तिता मिठा कुराहरूलाई छोडेर अब यो 3 वर्षपछि जुन चाहिँ यो विष्णु पादुका क्लबले यसलाई अगाडि लिएर गएको छ, यो पहिचान धन्य मेटिसकेको थियो। यो यदि उहाँहरूले सुरु नगरेको भए यसलाई हामीले फेरि यो रूपमा देख्न सक्थेनौँ। त्यो हिसाबले अलिकति अहिले चाहिँ किसानकोबाट पनि अलि बढी ल्याउने र अरूमा भन्दा पनि कृषिलाई प्राथमिकता दिने, कृषिका स्टलहरूलाई निःशुल्क दिने, कृषिका स्टलहरू राख्ने र त्यहाँ आइसकेपछि कृषिका बारेमा अनुदान कसरी पाइन्छ, कृषिमा बैङ्किङ लोन कसरी पाइन्छ, बिमा कसरी पाइन्छ र कृषकहरूसँग बसेर चाहिँ साझा सवाल, कृषि सवाल गर्ने जस्ता कार्यक्रमहरू पनि गर्ने। यहाँ लोप हुन लागेका जातहरू छन्, रैथाने जातहरू, विभिन्न जातहरू छन्। हिजो हामीले हेर्दै गरेका जातहरू लगभग लोप हुन लागेका छन्, ती जातहरू संरक्षण गर्नुभएको छ। यहीँका कृषकले नगर्ने अरू क्षेत्रका कृषकहरूले गर्नुभएको छ, त्यो चाहिँ ल्याएर प्रदर्शन गर्ने र यहीँको उत्पादनलाई चाहिँ प्रतियोगिताको हिसाबमा राख्ने र केही जनचेतनामूलक गीतहरू राख्ने। र अहिले यो विषादी अलि बढी भान्सा भान्सामा विषादी आयो, बाहिरबाट आयात भएका उत्पादनहरू आए, यो विषादीलाई न्यूनीकरण गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू गर्ने गरेर केही नाटकहरू पनि, छोटो छोटो नाटकहरू जसले गर्दाखेरि मेला महोत्सवमा धेरै मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई त्यो देखेपछि विश्वास बढ्छ र व्यवहारमा पनि परिवर्तन आउँछ भन्ने हिसाबले हामीले केही विषादी न्यूनीकरण सम्बन्धी नाटकहरू पनि राख्ने र यही अवसर पारेर बाली उपचार शिविर, रोग लागेका केही स्याम्पलहरू छन् भने हामी प्राविधिक हिसाबले त्यसमा के के रोग लागेको छ, के गर्नुपर्छ भनेर जानकारी दिने स्टल पनि रहन्छ भने माटो परीक्षण गर्ने, माटो बिग्रियो, माटोमा के अवस्था रहेछ अथवा कृषि चुन हाल्नुपर्ने रहेछ भने कति हाल्ने भनेर त्यो माटो लिएर आइसकेपछि माटो परीक्षणसम्मका गर्ने एक्टिभिटीहरू चाहिँ यो बिचमा रहन्छन्। यी कुराहरूमा चाहिँ नेपाल सरकार अन्तर्गतका विभिन्न कार्यालयहरू, प्रदेश सरकार, त्यसपछि हामी स्थानीय सरकार र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको टिमसँग बसेर चाहिँ छलफल पनि भएको छ। यसमा हामीले सहयोग गर्ने र यही महोत्सवमा चाहिँ हेम्जामा र अन्य क्षेत्रमा पोखराभित्र राम्रो गरिरहनु भएको कृषकलाई सम्मान गर्ने कार्यक्रमहरू पनि यसमा हामीले केही जोड्न खोजेका छौँ। हामीले त माघ 1 गते जुन दिनमा चाहिँ त्यो घटना एक्सिडेन्ट पनि भएको थियो, त्यो बेलामा वडा नम्बर 17मा चाहिँ ढुङ्गे साँगुमा एउटा जैविक विविधता मेला गरेका थियौँ। त्यो मेलाका केही साङ्गीतिक कार्यक्रमहरू हामीले त्यत्तिकै रोकेका थियौँ, त्यसलाई पनि हामीले यसमा ल्याएर जोड्न खोजिरहेको छौँ, जसले गर्दाखेरि त्यो कार्यक्रम पनि सुचारू पनि हुने र त्यो सन्देशमूलक रहने कुराहरू पनि छ। मैले सरसर्ती यति भन्दै गर्दा यहाँ जग्गाको कुरा चाहिँ ल्याउनु भएको थियो। यो जग्गा वर्गीकरणको कुरा गर्ने हो भने पोखरा महानगरपालिकामा अहिले 19 देखि 20% खेतीयोग्य भूमि, कृषियोग्य भूमि भनिएको छ। यो वर्गीकरणले गरेको भूमिलाई मात्रै कृषि मान्ने हो भने यही वर्गीकरण गरेको भूमि भनेको चाहिँ अहिले कस्तो हुने भयो भने यो पाखो जङ्गल जहाँ चाहिँ बाटोको सुविधा छैन, जहाँ सिँचाइको सुविधा छैन, ती चाहिँ क्षेत्र गैर कृषि योग्य हुने भए, जहाँ चाहिँ किसान खेती भइरहने, सिँचाइको सुविधा छ, बाटोको सुविधा छ, बजार नजिक छ, ती क्षेत्र चाहिँ गैर कृषि हुने हाम्रो यो अवस्था देखिन्छ क्या। यो किन त भन्दा भूउपयोग नियमावली अहिले 2079मा भूउपयोग नियमावली आयो। त्यो नियमावलीमा तोकिएको व्यवस्थाले के भनेको छ भने एउटा सामान्य कुरा भनौँ न, एउटा कुनै पनि 9 देखि 10 घर भएको एउटा गाउँ छ, बस्ती छ भने त्यो बस्तीको वरिपरि 100 मिटरको रेडियसमा चाहिँ सबै त्यो क्षेत्र चाहिँ गैर कृषि हुनेछ भनेर। अब हाम्रो त कोही चाहिँ सेटलमेन्ट प्लान गरेको सेटलमेन्ट त छैन, यहाँ जहाँ जहाँ जसको घडेरी छ त्यहीँ त्यहीँ बस्ती बस्दै गर्दा त त्यसले गर्दाखेरि खेती हुन्छ, खेती गरिरहनु भएको छ, त्यही पनि यो नियमले गर्दाखेरि कति चाहिँ गैर कृषिमा चाहिँ जग्गाहरू त्यो गैर।
पछि पनि बिक्री हुन्छ आलु बदलीको कुरा। यहाँ एउटा सबभन्दा हामी कहाँ विज्ञप्ति के देखिन्छ भने आलु महोत्सव भनेर माथि चाहिँ राख्नुपर्छ, तर के गरेर पर्यटन कृषि तथा मेला भन्ने पनि ल्याएको। अनि व्यापार मेला के राख्नुहुन्छ? अनि यो मेलाबाट किसानलाई उपलब्धि के हुन्छ? किसानका हिसाबले हेरौँ न, हामी किसान तर्फबाट।